बैतडीको शिवनाथ गाउँपालिका वडा नम्बर 4 की 18 वर्षीय गीता महर सोमबार बिहान करिब 9-10 बजेको समयमा शिवनाथ गाउँपालिकाकै वडा नम्बर 2 को दोगडाहा खोलामा पुरै नग्न अवस्थामा मृत फेला परिन्। उनी करिब 3 दिन अगाडि शनिबारदेखि घरबाट एक्कासी बेपत्ता थिइन्, तर 3 दिनपछि उनी मृत अवस्थामा फेला परिन्, त्यो पनि पुरै नग्न अवस्थामा। विभिन्न मिडियामा र प्रहरीको भनाइअनुसार उनी खोलामा मृत अवस्थामा भेटिएकाले खोलाले बगाएको हुन सक्ने अनुमान गरियो, तर घटना के कति कारणले भयो भन्ने बारे विस्तृत रूपमा अनुसन्धान भइरहेको प्रहरीले बताएका छन्। केही मिडियाहरूमा र स्थानीय र फेसबुकमा देखिएका उनीप्रति समर्पित भावपूर्ण स्ट्याटसहरूले भन्छन् कि उनी शिवनाथ गाउँपालिकाका भित्रैको एकजना केटासँग भागेर गएकी थिइन्। उनी भागेर गएको त्यो दिन पानी परेकाले उनीहरू दुवैजना खोला तर्ने क्रममा गीता महर बगेकी हुन् रे। यदि गीता साँच्चै खोला तर्ने क्रममा बगेकी हुन् भने उनको मृत शरीर किन पुरै नग्न अवस्थामा भेटियो? उनले लगाएका कपडाहरू कहाँ गए? कि खोलाले पुरै कपडा मान्छेले खोले जस्तै खोलेर बगाउँछ र? अनि ती किशोरीको शव फेला परेको ठाउँको प्रकृति हेर्दा उनको शव मान्छेले राखेको जस्तो देखिन्छ। कि आजभोलि खोलाले मान्छे बगाएर पुरै कपडा मान्छेले जस्तै खोलेर राख्छ र? अनि यो समयमा आएको खोलाले मान्छे बगाउँछ र, त्यो पनि 18-20 वर्षको मान्छेलाई? ती युवती 3 दिनसम्म बेपत्ता हुँदा किन खोज खबर पनि गरिएन? ती किशोरीलाई भगाएर लैजाने युवकले किन 3-3 दिनसम्म पनि कसैलाई खबर गरेनन्? मेरो विचारमा त किशोरीको हत्या भएको हुन सक्छ। ती किशोरीसँग अवैध काम गरी हत्या गरेर खोलामा बगाएको नाटक पनि गरेका हुन सक्छन्। त्यो घटनामा धेरैजना संलग्न हुन सक्छन्। कसरी कि यदि ती किशोरी भागेर नै गएकी हुन् भने उनका प्रेमीले अर्थात् उनलाई भगाएर लैजाने केटा एउटैले त्यस्तो किन गरेको होला र? अनि ती किशोरी बग्ने बेलामा त्यो केटाले टुलु टुलु हेरिरहेको होला र? यदि बचाउँदा बचाउँदै बगिहालेकी भए त्यो केटाले किन छिट्टै गाउँमा खबर नगरेको होला? अनि खोला तर्ने क्रममा एउटा बगेर मर्ने, अर्को बच्ने हुन सक्छ र? त्यही भएर एउटा मात्र संलग्न नभई त्यसमा अरूहरू पनि संलग्न हुन सक्छन्। त्यस घटनामा जो जो संलग्न छन्, अर्थात् घटनाको सत्य तथ्य केही निष्पक्ष छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस्। यस्ता घटनाहरू प्राय पैसाको खोलमा बिलाएर जान्छन्। यो घटना त्यत्तिकैमा बिलाएर नजाओस्। बैतडीमा यस्ता प्रकारका घटनाहरू योभन्दा अगाडि पनि भएकै हुन्। ती घटनाहरू पनि त्यत्तिकै हराएर गएका हुन्। यस घटनामा सम्बन्धित निकायले दोषीलाई कारबाही गरोस्, नत्र बैतडीमा निर्मला पन्तको जस्तो आन्दोलन गरी यो कोरोनाको त्रासमा बाहिर उत्रिन नपरोस्। बहिनी, तिम्रो आत्माले स्वर्गमा बास पाओस्। यो जन्ममा अपुरा अधुरा रहेका तिम्रा सपनाहरू अर्को जन्ममा पुरा हुनेछन्। वनदेवीका रूपमा आई यो दोषीलाई यो धरतीबाट सधैँका लागि नर्कमा पुर्याउनु। गाउँपालिकाका मेयरजी र उपमेयरको ध्यान यतातिर पनि जाओस्। धन्यवाद।